ब्रेक र ब्रेक छोड्ने यति छोड्ने यति मात्रै, अनि ब्रेक भुइँ तान्न उचालो।
हजुरहरू आउनुभयो, गाडी ठन्काउनु भयो कि उहाँ, त्यस्तो हुन्छ यार। यत्रो यत्रो राजेश उठाएर हजुर आउने गाडी ठन्काइदिने, यस्तो हुन्छ।
एकपटक ल
केमा फालिनु भयो?
उकाला
उकाला गाडी
उकालो भ्याँ गरेर
गाडी बगेर
हो, सुन्नु न,
उचालो पास भयो।
खोइ यहाँ एउटा सर भर्खर यहीँ हुनुहुन्थ्यो, उहाँले एउटा गाडी मात्रै चलाउनु भएको, अर्को गाडी ट्राफिकले चलाउँदा तिनचोटिसम्म ब्याक भएको। हामी भित्रै छौँ सर, त्यस्तो कसरी हुँदैन।
अनि हामी त्यसै
हो त उकालोमा मात्रै, अरू केही पनि भन्दैन। उहाँहरूको गुनासो भनेको त्यो उकालोमा हो। एकैपटक मलाई उकालोमा चाहिँ एकपटक रिक्वेस्ट गर्छु, तपाईँको को हुनुहुन्छ होइन,
ल अब हुन्छ, त्यो पनि हुन्छ।
तपाईँहरूलाई
एकजना पास भएको मान्छे लिएर आउनु त त्यो गाडीबाट दिएको मान्छेले कतिजनाले दिएको?
तपाईँ ट्रायल दिइसक्यो हो?
दिए छैन सर, दिए छैन।
दिएको छैन। अनि चलाउँदै नचलाइ किन हल्ला गरे?
होइन पुरानो गाडी त बिहानै देखिराखेको नि।
सकेन, बग्यो।
होइन, यो पनि बग्छ।
उहाँले के भन्नुभयो थाहा छ?
एक महिना राजेश
दिने भए दिए, नत्र तँलाई बाहिर निकालिदिन्छु भनेर भन्नुभयो।
केमा फालिनु भयो?
उकाला
उकाला गाडी
उकालो भ्याँ गरेर उचालो पास भयो।
गाडी बगेर यो गाडीबाट जस्तै जाने मान्छे नि फेल हुन्छ।
जसमा हामी यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल दिने ठाउँमा छौँ। यहाँनिर चाहिँ आज हाइस गाडी मिनी सवारी चालक अनुमति पत्रका लागि यहाँनिर चाहिँ ट्रायल भइरहेको छ। त्यो ट्रायलमा धेरैजनाको गुनासो के भयो भनेदेखि हामीलाई बिग्रेको र क्लच बिग्रेको गाडी जसको पिकअपै छैन त्यस्तो गाडी ल्याएर दिएका छन्। हामीले चाहिँ यो गाडीमा चाहिँ परीक्षा दिन सकिँदैन, ट्रायल दिन सकिँदैन भनेर चरम गुनासो आइसके पछाडि हामी यहाँ के भएको हो, के हो त गाडीको अवस्था कस्तो छ भन्ने विषयमा आज तपाईँलाई हामी यो रिपोर्टिङ प्रस्तुत गर्दैछौँ। बुझ्छौँ गाडीको अवस्था कस्तो छ र के भएको हो घटनाक्रम। नाम भनिदिनु न तपाईँ।
नाम सन्तोष विक।
आज तपाईँको ट्रायल थियो, भएको चाहिँ के?
हजुर, भएको भने के हो भने सर, हाम्रो यो अब यत्रो दुःख गरेर यत्रो राजस्वतिर दुनियाँ गरेर आइयो।
हजुर,
हामीले ट्रायल दिँदाखेरि त एउटा गतिलो कन्डिसनको गाडीबाट ट्रायल दिन पाइयोस् भन्ने हाम्रो आग्रह त्यही हो। हामीले भित्र ट्राफिक सरलाई नि भनियो, उहाँले भन्नुहुन्छ जबरजस्ती गाडी यही गाडीबाट दिने सन्धै नत्र तँलाई बाहिर निकालिदिन्छु भन्नुभयो। म त्यो भनेपछि यत्रो बिहानबाट अहिलेसम्म बसेर अहिले भर्खरै ट्रायल दिएर बाहिर निस्किँदैछु।
के दिनै बाँकी?
हजुर मिला।
त्यो गाडीमा चाहिँ ट्रायल दिन्न अर्को गाडी चाहियो भन्ने तपाईँहरूलाई?
अनि बिहान नम्बर 8मा हो, अनि 8मा हो, अनि लास्टको उचालो रसमा नि लास्ट बिचरा तान्न उचालो तान्न पुरानो तान्न
तान्दैन है?
उचालो तान्नु बिहान नम्बर 8 हो, नम्बर 8
8 नम्बरमा हुनुहुन्थ्यो तपाईँ?
8 5 हो। अनि हुमार लाई लाई यता भयो, अनि रस रातो रातो रस, अनि बिचरा उचालो रसनी रसनी, अनि तातो गरेर यो प्रेसर प्रेस छोड्ने यति छोड्ने यति मात्रै, अनि ब्रेक भुइँ तान्न उचालो।
उकालो तानेन भने तपाईँ पनि त्यही हो।
त्यही भयो नि।
हामीले चलाउने होइन, गाडी ड्राइभरले ल्याउनु भएको छ होइन, ड्राइभरले चलाएर देखाइदिनुहुन्छ हजुरलाई।
हजुर हजुर,
गाडी चलाउने ड्राइभरले हो कि अरूले हो सर?
कस्तो भने हो
ड्राइभरले होइन, ड्राइभरले गाडी चलाइदिनुहुन्छ।
उहाँ बाहेक अरू पास भएको कुनै हुनुहुन्छ? यो मैले तपाईँलाई रिक्वेस्ट मात्रै गरेँ, गर्नुपर्छ भन्ने होइन।
पास भएको त यस्तो, पास भएको त यस्तो हो नि, उहाँहरूले गाडी लाने, रोकियो भने गाडी ल्याउने ड्राइभरले हो होइन,
हजुर हजुर,
ठन्काइदियो ल, अहिले त गाडी ठन्काएर हुन्छ।
उहाँले हजुरलाई चलाएर देखाइदिनुहुन्छ।
बिहानैदेखि भएको यो गाडी यस्तो
हुन्छ हुन्छ। त्यो
उहाँलाई बोलाएर सोध्नुहोस् गाडीको प्रब्लम के हो।
जस्तो तपाईँहरूको गुनासो चाहिँ यहाँनिर चाहिँ सुनवाई चाहिँ भयो होइन, त्यो
अनि यहाँ त बिहानै देखाउनु त सुनाइ भएको, बिहानै देखाउनु त भएको होइन। बिहान चाहिँ एकछिन आधी घन्टा एक घन्टा राखिदियो, ड्राइभर खाना खान गयो भने त्यसपछि ड्राइभरले गाडी लिएर गएपछि ड्राइभरले आफैले ब्याक गरियो कि उठाउनै नसकेर। अनि त्यो कसरी हुन्छ त नि?
गाडी बगै बगै छ, कसरी हुन्छ त नि यहाँ?
अनि
अहिले हाम्रै आँखा अगाडि नै भयो।
भइहाल्यो नि, देख्नु हो नि त।
उहाँ के अरे ल ट्राफिक सरहरूले दुइटै गाडी चलाएर दुइटै गाडी कटाउनु भयो भने ल हामी राजी छौँ के।
त्यो गाडीको एकचोटि हेरौँ अनि त्यस पछाडि है।
ट्राफिक सरहरूलाई चलाउनु पठाउनु सर होइन,
होइन
हजुर,
त्यसपछि हामी मान्छौँ के, ल हामी नजान्ने रहेछौँ।
सुन्नु, मेरो त सुन्नु, उहाँ आउनुभयो नि, यहाँ आउनुभयो, उहाँलाई सोध्नु, अनि उहाँको पछि अनि कुरा गरौँला क्या हामी। यो आउनेलाई सोध्नु त के हो कुरो।
यो गाडीको अहिले कटेको हो, त्यो उकालै नकट्दो रहेछ होइन।
यो गाडी कट्छ, तपाईँ यो गाडीबाट कोही सामान्य मान्छे फेल भयो भने गाडी चलाउनु नजान्ने भन्ने हुन्छ क्या, हामी मान्छ। तर यो गाडीबाट जस्तै जान्ने मान्छे नि फेल हुन्छ।
भर्खरै उहाँ एकजना सर ट्रायल दिएर आउनुभयो, बग्यो।
रमाइलो गर्न त आएको होइन, रमाइलो हेर्नु त आएको होइन।
गाडी त बग्न त बग्छ, पिकअप त छैन। तर मलाई चाहिँ रेड क्रसमा पहिल्यै रेड लाइट बलिसकेको थिएन पहिला, रेड क्रस हिँडिसकेपछि बल्ल बल्दाखेरि ऊ चिच्याइदियो क्या सर।
ए, गाडीको पिकअप छैन, उकालोमा हुनुहुन्थ्यो नि तपाईँ?
त्यो अलिक पिकअप त छैन खासै। उकालोसम्म चाहिँ पुगेन म, त्यो मैले पछि छोडिदिएको, त्यो चाहिँ उनीहरूले जे गर्छ गर्छ भनेर उकालोसम्म।
ए,
तर पिकअप चाहिँ तर गतिलो छैन।
गाडीको पिकअपै छैन क्या।
पिकअप छैन। म एकपटक यो गाडीको विषयमा त्यो गाडीमै बसेर बुझ्छु के रहेछ होइन।
हजुरहरू आउनुभयो, गाडी ठन्काउनु भयो कि उहाँ, त्यस्तो हुन्छ यार।
यत्रो यत्रो राजस्व उठाएर हजुर आउने गाडी ठन्काइदिने, यस्तै हुन्छ।
एकपटक ल पख्नु, म एकपटक यो गाडीसँग गएर बुझ्छु है।
टाढो छ यो गाडी चलाइरहेको
पर्फेक्टली भएर चल्या हो दिनभरि।
एउटा अघि सर ठन्केको हो कि तात्तिएको कि हो कि सर?
फेरि एउटा मात्रै भन्नु छ। अनि सुन्नु, ए
सबलाई सोध्नु न, म एक्लै बोलेको होइन
यो कुरा म बोलिदिन्छु सर।
सुन्नुहोस् त, तपाईँ
बिहानको तपाईँको इन्जिनियर खोइ यहाँ एउटा सर भर्खर यहीँ हुनुहुन्थ्यो, उहाँले एउटा गाडी मात्रै चलाउनु भएको, अर्को गाडी ट्राफिकले चलाउँदा तिनचोटिसम्म ब्याक भएको, हामी
सुन्नुहोस्। अनि
अनि हामी त्यसै बोलेको होइन सर।
भित्रै छौँ सर। त्यस्तो कसरी हुँदैन, भइराखेको कुरा त।
यत्रो यत्रो राजस्व तिरेर सर यार
अनि
हाम्रो इन्जिनियरको सुन्नुहोस्, तपाईँहरूले अहिले भनेर हामी त्यस्तो इन्जिनियरले प्रतिवेदन नदिकन ठिक छ भन्ने
30 जनाको हजारको 500 डलर कति भयो हेर्नुहोस् न। यहाँ
ए ल होइन, यो क्यामेरा किन हालेको त नि?
भनेर सही नगरेपछि त्यहाँ गाडी ट्रायलै सुरु भएको छैन।
क्यामेरा हेरौँ न त, ल क्यामेरा हेरौँ न
क्यामेरा सबै छन्
गाडी ठन्किरहेको
त, क्यामेरा हेरौँ न
पऱ्यो भने सुन्नु न,
क्यामेरा हेर्नु न हजुरहरूको
त।
मेरो कुरा सुन्नुहोस् त, पऱ्यो
क्यामेरा चेक गरौँ न, गाडी
ल धेरै कुरो
सुन्नुहोस्
एक घन्टासम्म ठन्किरहेको हजुर
धेरै ल
तपाईँहरूका, अब सुन्नुहोस् तपाईँहरूका, ए
गाडी
पुरानो नआएको नयाँ ल
मेरो कुरा सुन्नुहोस् त, तपाईँहरूका अरू उजुरी छन् भने लिखित रूपमा निवेदन दिनुहोस्। तपाईँहरूका गुनासा चाहिँ कार्यालयले राखेर पछि परीक्षा समितिले थप हेर्न पर्ने रहेछ भने हेर्छ। अहिले चाहिँ यहाँ अरू कुरा हुँदैन। अब त्यो के अरे एउटा गाडीको सट्टा त्यो अझ दुईटाले भ्याइएन, अब भिड हुन के अरे अरू पनि धेरै रह्यो भने तिनवटाबाट अब कन्टिन्यू ट्रायल हुन्छ।
होइन, म त त्यो पुरानो बिग्रेको गाडी हो नि, म ट्रायलै दिन्न।
अब तपाईँका सुन्नुहोस्, तपाईँका निवेदनहरू तपाईँ ट्रायल दिइसक्यो हो?
दिए छैन सर, दिए छैन।
दिएको छैन। अनि चलाउँदै नचलाइ किन हल्ला गरे?
होइन, पुरानो गाडी त बिहानै देखिराखेको नि, ट्राफिक सरले गाडी
अब
ठन्किरहेको सर यार।
चलाउँदा तिनचोटि ब्याक भयो।
हजुर किन दिएको छैन?
तपाईँ ट्रायल दिएको हो? दिएको छैन।
अनि सबैले
कोही छ ट्रायल दिएको?
ट्रायल यहाँ यहीँ
बिग्रिरहेको हुँदै हुन्न भन्छ,
यहाँ माथि उठ्नु भएको हो।
हुनुहुन्छ उकाला
तपाईँ केमा फालिनु भयो?
उकालो उकालो
उकालो गाडी बग्यो,
गाडी बगेर।
भ्याँ गरेर उकालो पास भयो।
हो, सुन्नु न,
अनि पुलिस के भयो छैन उता उता के भएर बिहा त्यो ल पाएन
होइन त्यो त ब्याक लस्केपछि त फेलै हुने भयो।
पास
अब मेरो
गाडीको पिकअपै छैन सर त्यहाँबाट
पास
कुरा सुन्नुहोस्, तपाईँहरूका गुनासा छन् भने लिखित,
कहाँ
नम्बर यसरी
मेरो गुनासा सुन्नु भाइ, तपाईँहरूका गुनासा छन् लिखित रूपमा राख्नुहोस्, बेलुका परीक्षा समितिले हेर्छ, गाडी नै समस्या रहेछ, मेकानिकल इन्जिनियर ड्राइभर समेत सबै बसेर छलफल गरेर गर्नुहुन्छ।
यत्रो यत्रो राजस्व तिरेर सर यार एउटा राम्रो गाडी दिन सक्नुहुन्न भन्ने नि।
अहिले तपाईँहरूकै अगाडि सुन्नुहोस् यहाँ, तपाईँहरूकै अगाडि अहिले ड्राइभरले चलाएर देखाउनु भयो, इन्जिनियरले चेक गरेर आउनु भएको छ, बिहान पनि चेक गरेर सुरु गरे परीक्षा हो, त्यही भएर
हजुर
उहाँले त 2066 सालदेखिबाट मैले यो गाडी चलाएको हो, मलाई त्यो गाडीमा समस्या छैन भन्नुभयो।
अहिले चाहिँ कन्टिन्यू हुन्छ है।
अब उहाँ त त्यत्रो
अब हरेक विद्यार्थीलाई छुट्टा छुट्टै गाडी कार्यालयले व्यवस्थापन गर्न सक्दैन।
छुट्टै छुट्टै गाडी व्यवस्था गरौँ भनेर खोजेन
अब अहिले अब
त्यो हामीलाई चाहिएको छैन क्या
सकिन्छ।
तपाईँहरूलाई एउटा सजिलो, तपाईँहरूलाई अब तिनवटा गाडी छन्, तपाईँहरूलाई जुन चाहिँ गाडीबाट अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ त्यही गाडीबाट चाहिँ ट्रायल दिनु।
सर। हजुर हजुर
लास्ट त्यो बिग्रेको गाडीबाट दिएर ट्रायल दिएर त्यही उकालोमा फालिरहेको मान्छे म हो।
निस्केको मान्छे हो।
उहाँले के भन्नुभयो, जबरजस्ती हामीले दुनियाँ फर्मालिटी पुरा गरेर यहाँ यातायात विभागमा आएर हामी ट्रायल दिनको लागि आएको।
अनि एक महिना फर्म भएर,
हो,
उहाँले के भन्नुभयो थाहा छ, दिने भए दिए नत्र तँलाई बाहिर निकालिदिन्छु भनेर भन्नुभयो।
एक महिना राजस्वतिर है,
मलाई त्यही रिसाले मैले त्यही गाडीबाट दिएँ।
होइन सुन्नु न, तपाईँहरू सुन्नुहोस्, उहाँहरू केन्द्राध्यक्ष हो, त्यहाँको सबै व्यवस्थापन उहाँले नै
त्यस्तो भन्ने सब त्यस्तो बोल्ने उहाँहरूको त्यो बोल्ने कुरा हो।
जे अध्यक्ष भयो नि सर त्यस्तो बोल्न
हेर्नुहुन्छ। तपाईँहरू सुन्नु न,
केन्द्रीय अध्यक्ष भने जे
मिल्दैन क्या सर।
यो तपाईँहरू दिँदै नदिएका मान्छेहरूको नबोल्नुहोस् त, जो फेल हुनु भएको छ होइन,
बोल्न नि मिल्दैन।
हामी कति बजी आएको सरको त्यो पनि बुझ्नु पऱ्यो क्या।
तपाईँहरूका गुनासा छन् भने तपाईँहरूका गुनासा चाहिँ लिखित रूपमा नै कार्यालयमा चाहिँ निवेदन दिनु होला। अब मैले अब त्यति भने अहिले चाहिँ परीक्षा समितिले हेर्ने हो, तपाईँले फलोअप गर्नुहोस्।
लेखित रूपमा दिएर हेर्नुहुन्छ कि हुन्न, हामीलाई के थाहा छ। भोलि आइन्न हामी, त्यो हुन्छ नि सर, हामीले लेखाइदिन्न सर होइन, भोलि हेर्छु कि हेर्दैन हजुरहरूले त्यो हो नि।
ए भाइ यति हल्ला गऱ्यो यो ट्रायल दिनभन्दा पहिला घाममा बसेर भन्दा स्योर 100% फेल भइन्छ के। आराम गरेर बस्नुहोस्, आरामले गरिदिनुहोस् त।
त्यसै दिमाग टटान भयो हजुरले राम्रो गाडी दिनुभयो पो अब पास हुन्छ नि।
परीक्षा दिन आएछ अनि यति हल्ला गरेपछि कसरी पास हुन्छ?
यो समस्या आजको समस्या मात्रै होइन,
तपाईँहरूका कारणले गर्दा जो ट्रायल दिन्छु भन्ने नि होपलेस भएर त्यो त साँच्चै बिग्रिया रहेछ कि भन्ने बनाइदिइसक्नुभयो क्या तपाईँहरू त।
एकजना पास भएको मान्छे लिएर आउनु त, त्यो गाडीबाट दिएको मान्छेले कतिजनाले दियो, एकजना पास भएको लिएर आउनु त ल।
अनि 50 जना 7 जना पास भन्नुभयो सर।
50मा 7 त्यही हो भाइ, रेसियो पास रेसियो त्यही नै हो।
त्यो गाडीबाट एकजना पास भएको मान्छे लिएर आउनुहोस् न ल। गाडी कन्डिसनको गाडी,
तपाईँहरूले सल्लाह पनि दिनुहोस्, त्यो गर्न पर्ने सल्लाह पनि दिनुहोस्, अरूलाई सजिलो हुने। तपाईँहरूले मैले भने लिखित रूपमै दिनुहोस् क्या त्यो।
त्यही भएर हामीले भोगेको भएर हाम्रो साथीहरूलाई त्यस्तो अप्ठ्यारो नपरोस्, नयाँ गाडी चाहियो भनेर हाम्रो माग त्यति हो।
भोलि आउनुलाई पनि त्यस्तो नभओस् कि हामीलाई अहिले भयो भोलि आउनुलाई पनि त्यस्तो नभओस् कि सर।
हो मैले भने त तपाईँहरूका कुरा लिखित रूपमा नै दिनुहोस्, हामी लिखित रूपमा नै परीक्षा समितिले हेर्छ, हेरे नहेरेको फलोअप गर्नुहोस्, तपाईँले फलोअप गर्नुहोस् न।
के थाहा सर भोलि हेर्छ कि हेर्दैन भनिरहेको छ नि। भोलि हामी त यहाँ हुन्न नि त, सबै यहाँ हुन्छ कोही हुन्न नि।
सबै हुँदैन भयो, भविष्यलाई
आफ्नो आफ्नो काममा जानु पाउनु।
कोही कहाँदेखि आयो, लमजुङदेखि आयो, कोही गोर्खादेखि आएको छ, कोही स्याङ्जादेखि आएको छ, कोही बागलुङदेखि आएको छ, सबै एकै ठाउँबाट भेला त भएन सर।
लिएर शङ्का गरेर बोल्नुहुन्छ तपाईँहरू, अनि हामीले के गर्ने? त्यही भएर
भोलि हजुरहरूले हेर्नुहुन्छ कि हुन्न त हामीले त भन्न सकिन्न नि।
हेरेन भने नहेर्दा दिन भन्नुहोस् न। तपाईँ निवेदनै दिनु, तपाईँ ट्रायलै दिनुभएको छैन, लिखित रूपमा निवेदन दिनुहोस् भन्दा दिनुभएको छैन, त्यसै बोल्नुहुन्छ तपाईँहरू।
कसरी थाहा हुन्छ र हजुरले हेर्नुभयो भने फेसबुकमा अपडेट गर्नुहुन्छ, हामीले यो लेखित उस के अरे हेऱ्यौँ भनेर हजुरले यातायातको उस फेसबुकबाट प्रचार गर्नुहुन्छ भने हामी मान्छौँ।
कार्यालयको कुनै फेसबुक छैन, कार्यालयले फेसबुक पेज केही चलाउँदैन।
हजुर
कार्यालयले सूचना दिने एउटा वेबसाइट छ, आफ्नो वेबसाइट बाहेक अन्त कहीँ सूचना दिँदैन।
हजुर त्यो वेबसाइटमा हजुरहरूले सूचना प्रकाशित गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भने हामीले लेखित रूपमा दिन्छौँ सर।
सबै प्रकाशित गरिदिन्छौँ हामीले। तपाईँ लिखित रूपमा निवेदन दिएको कुरा त आफूले दिएको निवेदन उप के निर्णय भयो भन्ने कुरा आज निवेदन दिनुहोस्, एक हप्तापछि आएर सोध्नुहोस् कार्यालयमा।
हजुर त्यसरी एक हप्तामा त हामी त सबै कहाँ भेला हुन सकिन्छ त नि सर।
सबै किन आउनुपर्छ? निवेदन दिएको आउनुहोस् न, निवेदन दिएको मान्छेले जसलाई समस्या पऱ्यो त्यो आउनुहोस् न, सबै किन आउनु पऱ्यो नि?
सधैँ आइराख्नलाई पैसा पनि हुनु पऱ्यो नि सर। त्यो कहाँ हामी त दुःख गर्ने मान्छे हो।
महेश थापा मेकानिकल इन्जिनियर, उहाँले दुईवटा गाडी टेस्ट गर्नुभयो।
हजुर हजुर हजुर
दुईवटा गाडी टेस्ट गरिसकेपछि उहाँले गाडी ठिक छ ट्रायल लिनुहोस् भनेर हामीलाई छोड्नुभयो।
हजुर
अनि छोड्नु भइसकेपछि उहाँहरूले सुन्नुहोस् है, अनि महेश थापा सरले होइन, हाम्रो इन्जिनियर सरले ओके छन् गाडी भनेर हामी ट्रायल लिन बसेको होइन।
हजुर हजुर हजुर
अनि हामीले ट्रायल लिइराखेका छौँ होइन।
हजुर,
गाडीमा पास अब दुईवटा गाडीबाट अहिलेसम्म 5जना पास हुनुभएको छ, दुईवटा गाडीबाट होइन।
दुईवटा गाडीबाट। हजुर
हाम्रो 37जना 38जना जति हामीले ट्रायल लियौँ, 5जना अहिलेसम्म पास हुनुभएको छ।
हजुर हजुर, त्यसमध्ये त्यो
र अनि हामीले सुन्नुहोस्, यसमध्ये सुन्नु न, यसमध्ये हामीले के छ भन्दाखेरि बाहिरको गुनासो आयो भनेर मैले अफिसमा खबर गरेको छु, हाकिम साहबलाई पनि भनेको छु।
हजुर हजुर हजुर
अब हजुरहरूले उहाँको सरले हाकिम साहबलाई खबर गर्नुभयो रहेछ, भन्नुभयो रहेछ, अब के हो भनेर हाकिम साहबसँग हजुरहरू जानुहोस्।
हजुर, जस्तो तपाईँ यहाँको अधि के हुनुहुन्छ सर?
म यहाँको जस्तै निरीक्षक अब माथिपट्टि बसेर
यहाँ हेर्ने निरीक्षक। हामीलाई हो त उकालोमा मात्रै, अरू केही पनि भन्दैन। उहाँहरूको गुनासो भनेको त्यो उकालोमा हो। एकैपटक मलाई उकालोमा चाहिँ एकपटक रिक्वेस्ट गर्छु तपाईँको को हुनुहुन्छ होइन?
ल अब हुन्छ, त्यो पनि हुन्छ। यो राखेर तपाईँले यो यहीँ राखेर हजुर हेर्न आउनुहोस्, होइन नखिचिदिनुहोस् होइन।
हजुर हजुर, एकचोटि खिच्नु मिल्दैन? हजुर हजुर
भिडियो हाम्रो खिचिरहेको छ, हामीले यो पनि हाम्रो खिचिरहेको छ होइन।
हजुर, सकेन, बग्यो।
तपाईँले हेर्नुहुन्छ भने होइन, यो पनि बग्छ, अर्को नि बग्छ कि। यो गाडी बग्दैन तर त्यो बग्छ। तपाईँले उकालोमा हेर्नुहुन्छ भने हाम्रो एकचोटि म तपाईँहरूलाई चलाएर देखाइदिन सक्छु।
हुन्छ, एकपटक हामीलाई तपाईँहरूको ल।
मेरो साथी टिभी, हरपलको सहयात्री।